गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलायतनो हरिः। स्वधामानुगते कृष्णे यद्वंशविभूषणे कस्य वंशो भवत पृथिव्यामेतदा चक्षु मे मुने। श्रीमद्भागवत महापुराण द्वादश स्कन्धमा 13 अध्याय छन्। यो स्कन्धको लक्षण हो आश्रय। जम्मा आश्रय 5 हुन्छन्। लोकाश्रय, वेदाश्रय, धर्माश्रय, कृष्णाश्रय र भागवताश्रय। सत्ययुगमा लोकाश्रय, लोकले जे कर्म गर्छ त्यो गर्दा मुक्ति हुन्छ। लोक सबै धर्मात्मा पुण्यात्मा हुन्छन्, त्यो संसारको जीवन व्रत गर्दा स्वतः मुक्ति होइजान्छ। तपस्वी ज्ञानी ध्यानी हुन्छन् सत्ययुगमा। त्रेतामा वेदविहित कर्म गर्नाले मुक्ति हुन्छ, वेदको ज्ञानले मुक्ति हुन्छ। द्वापरमा धर्माश्रय, द्वापर युग अनुसारको धर्मलाई परिपालन गर्दा मुक्ति हुन्छ। द्वापरको अन्त्य कलिकालमा, कलिको आरम्भमा कृष्णाश्रय, भगवान श्रीकृष्णको अवतार भएको हुन्छ, उहाँको चरणारविन्दको आश्रयले मुक्ति हुन्छ। किन्तु कलिकालमा न लोकाश्रय छ, लोक सबै अधोगतिमा लागेको छ। वेदाश्रय लियौँ भने वेदको ज्ञान दुरूह छ कलिकालमा। धर्माश्रय लियौँ भने धर्मका चार पाउ, सत्यम तपो दया दानम। सत्य पनि छैन, तपस्या पनि छैन, दया पनि छैन, प्राण एउटा दान छ, त्यो पनि लङ्गड हो, अन्त्यमा त्यो पनि नष्ट हुन्छ भनेको छ। कृष्णाश्रय लियौँ भने कलिकालमा भगवानको प्रत्यक्ष अवतार हुँदैन, कतै एकान्तमा भक्तलाई दर्शन दिन बेग्लै कुरा हो। जसरी रामकृष्णले अवतार लिनुभएको छ द्वापर त्रेतामा, त्यस्तो कलिकालमा अवतार हुँदैन। त्यसकारण भगवानलाई त्रियुग भन्ने कामकै स्तुतिमा नाम पनि आएको छ। त्रिषु युगेषु आविर्भावो यस्य स त्रियुगः। किन नभएको त कलिकालमा भगवानको अवतार भन्दा कलिका डरले नभएको चाहिँ होइन। कारण के भने जसरी सूर्य भएठाउँमा अँध्यारो रहन हुँदैन, त्यसै गरी भगवान भएठाउँमा कलियुग रहन हुँदैन। कलियुगलाई श्रेष्ठ युग मानेको छ, किनभने अघि अरू अरू युगमा अरू अरू कर्मले मुक्ति हुन्छ, कलिकालमा केवल भगवानको कीर्तनले नै मुक्ति होइजान्छ। त्यसो हुनाले कलिम सभा जयन्त्यार्य गुणज्ञ सारभागिनः कीर्तनादेव कृष्णस्य मुक्तसङ्गः परम व्रजेत्, भागवतमै शब्द छ। बडे बडे ऋषिमुनिहरू पनि कलियुगमा जन्म भयो हुन्थ्यो भनेर इच्छा गर्छन् अरे। भगवान श्रीकृष्णको नाम सङ्कीर्तनले नै मुक्ति होइजान्छ कलियुगमा। त्यसकारणले कलियुग केवल नाम आधारा सुमिर सुमिर नर उतरही पारा। कलिकुलमा केवल भगवानको नाम, केवल भगवानको नाम, नामले नै उद्धार हुन्छ, मुक्ति हुन्छ। त्यसकारणले कलियुग भगवान आउँदा कलियुग समाप्त होइजान्छ। अनि कलियुग रहिरहोस् र चतुर मनुष्यहरूको मुक्ति गति होस् भनेर भगवानले कलियुगलाई जीवित राखिबक्नका लागि कलियुगमा भगवानको प्रादुर्भाव हुँदैन। त्यसकारणले कलियुगको आश्रय के हो? श्रीमद्भागवत हो। भगवान श्रीकृष्ण स्वयं अन्तर्ध्यान भएर प्रवेश गरिबक्सेको हुनाले कलियुगको आधार नै धर्मकम शरणम गत भनेर नैमिषारण्य क्षेत्रमा ऋषिहरूले प्रश्न गरेका थिए। उत्तरमा कलौ नष्टदृशाम एष पुराणार्घो धुनोदितः, कलिकालमा ज्ञान नष्ट भएका मनुष्यहरूका लागि उद्धारका लागि श्रीमद्भागवत सूर्यको उदय भएको छ भनेर ऋषि सुतजीले उत्तर दिनुभएको छ। त्यसकारण आश्रय नै भागवत हुन् कलिकालमा। यहाँ बृहद्रथ राजाका वंशको वर्णन छ। कसैले 300 वर्ष, 200, 100, 150, 20, 50 यस्ता यस्ता राजाले राज्य गरेको कथाहरू छ यहाँ। र जति जति कलियुग बढ्दै गयो उति उति न्याय कमजोरी हुँदै जान्छ। यहाँ भारतवर्षमा भूयो दश गुरुण्डाश्च भनेर अङ्ग्रेजले शासन गरेको सङ्केत छ। अनि तुर्क नामले उच्चारण गरेर मुसलमानले शासन गरेको कुरा पनि यहाँ उल्लेख छ। अहिलेको राज्यलाई मौन राज्य भनिएको छ, जो अहिले वर्तमान चलिरहेको छ राज्य।
भारत नेपालमा मौन राज्य भनेको के भने गोप्य मतद्वारा राष्ट्रपति, राजा अथवा प्रधानमन्त्री चुन्नेलाई मौन भनिन्छ। जति कलियुग युग बढ्दै गयो उति उति न्याय कमजोरी हुँदै जान्छ, त्यो देखा परिसक्यो। माथि न्यायालयहरू पनि घुसखोरीमा अग्रगण्य भए र न्याय पनि जताततै न्यायका नौ सिंह भन्छन्। त्यसैले राम्रो न्याय हुँदैन कलिकालमा। यहाँ त कसरी वर्णन गरिएको छ भने धर्म न्याय व्यवस्था कारण बलमै भई, बल नै पो प्रधान भयो कलिकालमा धर्म न्यायका विषयमा। र पति पत्नीमा मन परा पर्ने सर्वोपरि भयो, अनि आपसमा मन पर्यो भने काम भयो, नभए भएन। यसै गरी महाराज कलिकालमा अनाढ्यते वा साधुत्वे, यसो गरिब दुखी छ, राम्रो असल साधु छ भने यो साधु के साधु हुन्छ र भन्यो, बडा धोता बडा पोथा पण्डित तगडा बडा भने जस्तो अनेक प्रकारको चटकमटक छ भने यो उच्च कोटिको साधु होला भने जस्तो लाग्छ। चतुर परिवारलाई पाल्न सक्यो भने त्यही मान्छे चतुर भनेर मानिन्छ कलिकालमा। एवं प्रकारले ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जो भए पनि मारमुर, लुटपाट, कुटपिट, काटमार गरेर मत बटुल्न सक्यो भने त्यो नै उच्च पदमा प्रधानमन्त्री, राष्ट्रपति पदमा पुग्दछ। त्यसै गरी अनिकाल कलिकाल अनिकाल बढ्दै जान्छ। कोही जनता कहिले जनता ठन्डीले कठाङ्ग्रेर मर्छन् कति, कहिले गर्मीले मर्छन्, कहिले कहिले बाढीले बगाएर मर्छन्। यो कुरा सबै देखा पर्न थालिसकेको छ। भोक प्यासले पीडित हुन्छन्। त्रिंशत विंशति वर्षाणि परमायु कलौ नृणाम। अन्तिममा त यहाँसम्म भनिएको छ कि यो साह्रै बुढो हुनुभरिमा कति भनेको 30 वर्षको, एकदम 30 वर्ष नाग्नुभयो भन्छन्, कसै नभए त 20 वर्षमा बुढो भइजान्छ अरे, त्यस्तो देखिन्छ। अनि त्यसरी मनुष्यका शरीर पनि क्षीण हुँदै गयो, वर्णाश्रम धर्म नष्ट हुँदै हुँदै जान्छ, पाखण्डै पाखण्ड बढ्दै जान्छ, चोरी हिंसा इत्यादि अत्यधिक बढेर जान्छ, जो देखिसकेका छ। गाईहरू पनि होचा होचा बाख्रा जस्ता हुन थाल्छन्, साधुहरूका आश्रम पनि बालबच्चाहरू रुन कराउन थाल्छन् अरे साधुको आश्रममा, त्यस्तो देखिन थाल्छ। र आकाशमा बिजुली देखिन्छ, पानी पर्दैन, पानी पर्दै पर्दैन। मान्छेहरू विषय भोगमा गोरु गधा जस्ता हुन्छन्, खरधर्मिणी भनिएको छ, गधाको जस्तो व्यभिचारी हुन्छन्। धर्म यस्तो अनाचार भइसकेपछि भगवान श्रीहरिले कल्की अवतार लिएर दुर्जनको सफाया गरिबक्सिन्छ र केवल सज्जन रहन्छन्। अनि हिमालका कन्दरामा भएका ऋषिमुनिहरूले आएर धर्मको प्रचार प्रसार गर्नुहुनेछ। चन्द्रवंशी देवापी, सूर्यवंशी मरु राजाले आएर राजनीतिको व्याख्या गरेर राज्य शासन अगाडि बढाउनेछन्। ऋषिहरूले पनि ज्ञानको उपदेश गराउनेछ। यी पृथ्वी माता मान्छेले यो जमिन मेरो, यहाँदेखि यता मेरो भनेर आफ्ना नाममा मुद्दा मामला लडाइँ गरेको, कुटा कुटपिट काटमार गरेको देखेर पृथ्वी छक्क पर्छिन् अरे। यी मान्छेहरू यति जमिन मेरो, यहाँदेखि मेरो भनेर मलाई आफ्नो नाममा राजीनामा गर्दै गरे हजारौँ लाखौँ करोडौँ, तर ती मरेर कहाँ गए, हाडखोडको पत्ता रहेन, म त जहाँ थिएँ त्यहीँ नै छु भने पृथ्वीले पुकारा गर्छिन्। एकजना कवि शिरोमणिले एउटा कविता लेख्न लाग्नु भएको थियो। घरको दलमा बसेर माथि सिलिङमा गौँथेले गुण लगाएको रहेछ। गौँथेले बिष्टा गरिदियो कापीमा। उहाँले आफै कविता लेख्नु भएको छ। उपर दलिनमा गौँथली बस्दा, तलतिर उसको महिला खस्दा, म उठे सहसा रिजले जागी त्यो गुण भत्काउनका लागि, मेरो चुरीफुरी जोस विचारी मसिनोतीको चन्चो उघारी, भ्रमको पर्दा च्याती ध्यार र गौँथली बोलो चिरिबिरी च्यार र। अघि कति भन्थे यही घर मेरो, कति कति खस्थे रङ्गका मेरो, आज ती नाता बसमा परभो संयोग बसले हाम्रो घर भो, बस तिमी त्यही आसनमाथि मक्कन बिहारो सम्झी साथी। त्यसरी उहाँले लेख्नु भएको छ। गौँथलीले गुण लाउन लाग्दा कापीमा बिस्टाइदियो, भत्काइ पो दिनु पर्यो भनेर उठेको त मेरो अज्ञानको पर्दालाई च्यातेर त्यो गौँथलीले भन्यो, ए कविजी, यही घरलाई तपाईँका जिजुबाजेले मेरो मेरो भन्थे, भत्किया ठाउँमा टाल्दथे, रङ कमेरो लाउँथे, संयोगवशले उहाँहरू मरेर जानुभयो, हाम्रो घर भयो, मेरो नभन्नुहोस्, तपाईँको नि हो, मेरो नि हो, मुसाको पनि हो, माकुराको पनि हो, मच्छडको पनि हो, कमेलाको पनि हो, सबैको हाम्रो हो। त त्यसो हुनाले मलाई प्यारो साथी सम्झेर परतिर सरेर बस्नुहोस् भनेर मलाई त्यसले आश्रममा उपदेश दियो भन्नुभएको छ। पृथ्वीले वसुधाले गाए जस्तै महाराज बडे बडे राजाहरूको पनि पृथ्वीपुर गादी आदि गरेका बडे बडे राजाहरूका केवल नाम छन्, सबै उदय अस्ताय समाप्त भइसकिए। त्यसो हुनाले कलिकालमा केवल आधार भनेको भयो भगवानको नाम, भगवानको नाम। कलौ न राजन जगताम्बरम गुरुम त्रिलोकनाथन पाद पङ्कजम। शुकदेवजी भन्नुहुन्छ, राजन कलिकालमा मनुष्यहरू तिनै लोकले नतमस्तक भइने भगवान श्रीहरिको नाम नजपेर भगवन्त नफर्केर पाखण्डताले गर्दा दुष्कर्म लाग्दछन्। यन्नाम ध्येयम म्रियमाण आतुर, जसको पवित्र नाम म प्राण जाने बेलामा आतुरी अवस्थामा चिप्लिँदै गर्दा, लड्दै गर्दा, हातगोडा भाँचिँदा पनि विवश भएर हरिहरि राम राम कृष्ण कृष्ण भन्छ भने कर्मरूपी आगलो उग्रिएर उत्तम गति प्राप्त गर्थ्यो। तर कलिकालमा मान्छेहरू त्यसो गर्दैनन्। कृतै अध्याय विष्णु त्रेतायाम मखै द्वापरे करिचार्यायाम कलौ केशव कीर्तनाथ। सत्यमा भगवानको ध्यान, त्रेतामा यज्ञ, द्वापरमा पूजा, कलिकामा केवल भगवानको नाम। विद्या तपः प्राण निरोध मैत्री तीर्थाभिषेक प्रदान जप्यै। विद्या पढेर, तपस्या गरेर, प्राणलाई रोकेर प्राणायाम गरेर, मित्रता गरेर, तीर्थाभिषेक तीर्थमा गएर स्नान आदि गरेर, व्रतले, दानले, यज्ञले अत्यन्त शुद्धि अन्तस्करण हुँदैन अरे। विद्या नात्यन्त शुद्धि लभेन्दन्तरात्मा यथा हृदय भगवत्यनन्ते। भगवानको स्वरूप चिन्तन गर्दै भगवानको नामले जिल्लाले जति पवित्र होइन्छ। त्यसो हुनाले भगवानको उच्च कोटिको महिमा वर्णन गरिएको छ महाराज। यहाँ चार प्रकारका प्रलयको पनि यहाँ वर्णन छ। नित्य, नैमितिक, प्राकृतिक, आत्यन्तिक। नित्य प्रलय भनेको दैनिक प्राणीको मृत्यु हो, हजारौँ लाखौँ प्राणी मरि नै रहन्छन्। नैमित्तिक प्रलय भनेको 4,32,000 वर्ष कलियुगको आयु छ, 8,64,000 वर्ष द्वापरको आयु छ, 12,96,000 छ त्रेताको आयु छ, 17,28,000 वर्ष सत्यको आयु छ। यतिलाई एक चौगडी भनिन्छ। 1000 चौगडी बित्दा ब्रह्माको एक दिन हुन्छ। अनि त्यतिखेर भूर्लोक, भुवर्लोक, स्वर्गलोक, तीन लोक प्रलय हुन्छन्। त्यति नै रात हुन्छ ब्रह्माको, त्यति नै समय। फेरि ब्रह्माजी उठेर सृष्टि गर्नुहुन्छ। यो नैमित्तिक प्रलय हो। अब प्राकृतिक प्रलय भनेको ब्रह्माजीको त्यही क्रमले 100 वर्ष आयु पुग्दा ब्रह्माजी समाप्त हुँदा ब्रह्माण्डै प्रलय हुन्छ, त्यसलाई आत्यन्तिक प्रलय भनिन्छ। त्यतिखेर सबै जीवात्मा गएर तत्त्वरूपले भगवानमा प्रवेश गरेको हुन्छ। फेरि सृष्टि गर्दा जो जो जहाँ जहाँ संस्कार छ त्यहीँ आएर जन्म लिन्छ। र आत्यन्तिक प्रलय भनेको चाहिँ सम्पूर्ण विषय वासना त्यागेर मुक्ति गति प्राप्त गर्नलाई नै आत्यन्तिक प्रलय भनिन्छ। राजन, तपाईँ मर्छु, मलाई तक्षकले डस्छ भन्ने जुन तपाईँलाई भय छ नि, त्यो बिल्कुल भय मनमा नलिनु होला। राजन, तपाईँ पहिले नभएर अहिले पछि भएको अथवा पछि भएर पछि नभएको हुने होइन। बीजाङ्कुरवत् देहादिर व्यतिरिक्त यथा नलह, जसरी बिउ पहिले कि बोटमा बिरुवा पहिले भने जस्तै हो। अनादि आत्मा हो यो। शरीर बीच धारण गर्दै जीवात्माले छोड्दै गर्दछ। स्वप्नमा शिर काटिँदा भय हुन्छ, बिउजिँदा भय जान्छ, त्यस्तै हो यो। त्यसो हुनाले मर्छु भन्ने जुन बुद्धि हो त्यो चाहिँ पशु बुद्धि हो। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम, म ब्रह्मको अंश हुँ, भगवानको चिन्मय अंश हुँ र मलाई तक्षकले डसे पनि कि मलाई परीक्षित राजाले डस्छ, मलाई डस्दैन भन्ने भाव राखेर तपाईँ एकाग्र हुनुहोस्। ल भन्नुहोस्, मैले बताएका ज्ञानले तपाईँको अज्ञान गयो गएन त भन्दा राजा परीक्षितले भन्नुभयो, सिद्धोस्मि अनुगृहीतोस्मि भवता करुणात्मना श्रामितो यच मे साक्षात् अनादि निधनो हरिः। गुरुदेव, म सिद्ध भएँ, हजुरले मलाई यत्रो 18,000 श्लोकले युक्त भएको पावन ग्रन्थ श्रवण गराइबक्स्यो, म पूर्ण रूपले सिद्ध भएँ र यसमा ठुलो आश्चर्य पनि मलाई लागिरहेको छैन। किन लागेको छैन भने हजुर जस्तो महायोगीले मलाई दिव्य ज्ञान बताएर मोह निवृत्ति गरेर आनन्दमा प्रवेश गराइबक्स्यो। यो हजुरमा सुहाउने कुरा हो, हजुर जस्तो महापुरुषलाई बडा हुन सक्ने कुरा हो यो। मलाई आज्ञा दिइबक्स्योस्। वाचम यच्छामि यदोक्षजे, अब म भगवान श्रीहरिमा चित्त लगाउँछु भनेपछि शुकदेवजीले तथास्तु भन्नुभयो। अनि राजा परीक्षितले उठेर शुकदेव पूजन गर्नुभयो, माल्यार्पण गर्नुभयो, दण्डवत प्रणाम गर्नु, अभिवादन गर्नुभयो। शुकदेवजी जसरी आउनुभएको थियो त्यसै गरी बिदा हुन लाग्नुभयो। र हामी पनि एकपल्ट गुरुवन्दना गरौँ यहाँ अगाडि, अनि गुरुवन्दनापछि फेरि परीक्षित मोक्षको प्रसङ्ग अगाडि प्रस्तुत गरिनेछ। गुरुदेव भगवानको गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव
कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी।
आश्रय चरण कमलमा मन यो न बसो भव जल। आश्रय हरि सदको नाम वैष्णवताको पथ अति पावन। हरि सदको नाम दिनुभयो गुरुले आज चिनाए कसरी तिरौँला यो ऋणलाई। गुरुले मनले हरदम विषय बितायो, कति कति जीवन यसै बितायो। मनले हरदम विषय बितायो। हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रदान। हरिको करुणा गुरुको करुणा नभए भवसागर यो तर्न सकिन्न। निज जन जाने दयामा पाऊँ, हरि भजन मै रम्न पाऊँ। निज जन जाने आशिष पाऊँ, गृहमा पाऊँ, नित्य चरणको दर्शन पाऊँ, आशिष पाऊँ। वचनामृत त्यो